गत 20 तारिक सेप्टेम्बरदेखि 22 तारिक बीच मुम्बईमा सम्पन्न मिस्टर युनिभर्स बडी बिल्डिङ प्रतियोगितामा भाग लिई गोर्खाल्यान्ड बडी बिल्डिङ अनि फिटनेस एसोसिएसनका प्रतिनिधिहरू आज हवाई मार्ग भएर फर्केका छन्। आज तिनीहरूलाई स्वागत गर्न खरसाङ बडी बिल्डिङ अनि फिटनेस एसोसिएसनका प्रतिनिधिहरू बागडोग्रामा विमानस्थल पुगेका थिए। गोर्खाल्यान्ड बडी बिल्डिङ अनि फिटनेस एसोसिएसन दलको नेतृत्व अन्तर्राष्ट्रिय बडी बिल्डिङका निर्णायक सञ्जय छेत्रीले गरेका थिए भने आधिकारिक व्यक्तिको रूपमा तेन्जिङ जामयाङ अनि महादेव रावत रहेका थिए। यस टोलीमा महिला फिजिक्समा अंशग्रहण गर्न सुनन्दा तामाङ गएकी थिइन् भने पुरुष बडी बिल्डिङको विभिन्न वर्गका प्रतिस्पर्धाहरूमा भाग लिन हिस्से भुटिया, दिवाकर गिरी, सामी नारायण प्रधान, पुष्कर गुरुङ, नर्बु यल्मो, सुमित राई गएका थिए। यस प्रतियोगितामा जीएलबीबीएफए ले दुईवटा सिल्भर मेडल र एउटा ब्रोन्ज मेडल जितेका छन्।
Front double bicep.
अहिले लास्ट अब च्याम्पियन अन्त च्याम्पियन हुँदैछ यो है। Mister Universe champion अन्त च्याम्पियन।
Lat spread. Quarter turn to your right. Turn to your rear. Thank you, ladies.
नमस्कार सबैलाई। र विशेष गरी हाम्रो यो 20, 21, 22मा महाराष्ट्रमा भएको यो मिस्टर युनिभर्समा body building man and women's championship भएको थियो। त्यसमा हाम्रो गोर्खाल्यान्ड बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनबाट हाम्रा प्रतिनिधिहरू अनि हाम्रो अन्तर्राष्ट्रिय निर्णायक सञ्जय छेत्रीज्यू लगायत अफिसियलमा हाम्रा माधव राउतज्यू अनि तेन्जिङ जामयाङज्यू र एथलेटिक्सहरू खरसाङ, दार्जिलिङ, कालेबुङ हजुर, र उहाँलाई हाम्रो प्रतिनिधि गरेर जानुभएको थियो।
परिचय गराइदिनुहुन्छ एक एक गर्दै है। अलिकति परिचय गराइदिनुहोस्।
र यहाँ हाम्रो हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक सञ्जय छेत्रीज्यू, यहाँ तेन्जिङ जामयाङज्यू अफिसियल, हुसे भुटिया, पुष्कर गुरुङ, सुनन्दा तामाङ, नर्बु यल्मो, दिवाकर गिरी, सुमित राई, समीनारायण प्रधान र अफिसरमा हुनुहुन्छ माधव राउतज्यू र हाम्रो खरसाङबाट हुनुहुन्छ भाइस प्रेसिडेन्ट देवराज भण्डारीज्यू।
हजुर हजुर हजुर
र हामी यहाँ खरसाङबाट हाम्रो परिचयको निम्ति यहाँ हाम्रो हुन्छ जोइन्ट सेक्रेटरी सचिन तामाङज्यू र हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ अजय तामाङज्यू, उहाँ हुनुहुन्छ रतन प्रधानज्यू हाम्रो एक्जिक्युटिभ मेम्बर र म सचिव बसन्त थापा र लगायत हामी आज हाम्रा जति पनि एथलेटिक्सहरू यत्रो मिहिनेत गरेर गएर आउनु भएर उहाँहरूले आफ्नो एउटा अंशग्रहण अथवा उहाँहरूले आफ्नो ठाउँ प्लेस आफ्नो गोर्खाल्यान्ड बडी बिल्डिङमा भूमिका निभाउनु र यसमा हाम्रो सिधै गोर्खाल्यान्ड बडी बिल्डिङमा हाम्रो मात्रै एउटा यस्तो एसोसिएसन हो र जो चाहिँ डाइरेक्ट नेसनल खेल्नु अन्त इन्टरनेसनल खेल्नु पाइन्छ।
हजुर। यहाँहरूलाई पनि। हजुर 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 हजुर
यसमा सबभन्दा ठुलो श्रेय चाहिँ हाम्रो स्वर्गीय गनुगिरी गुरुजी, दार्जिलिङका अन्तर्राष्ट्रिय निर्णायक अनि हाम्रा इन्डियन बडी बिल्डिङ फेडरेसनको फाउन्डर चेयरम्यान, जजेस कमिटीका चेयरम्यान, उहाँलाई हाम्रो श्रेय दिन्छौँ।
हजुर।
र हामी एउटा Kurseong division body building and fitness एसोसिएसनबाट उहाँहरूलाई एउटा माल्यार्पण अनि स्वागत गर्नुको लागि यहाँ आज एयरपोर्टमा आएको छौँ।
हुन्छ हुन्छ।
धन्यवाद। Thank you, thank you. तपाईँ दिइहाल्नुहोस्। मलाई दिनु, म लगाएर आउँछु कि माधव सरलाई तपाईँ गर्छु। Thank you. र यसै क्रमैले हामी।
म Sanjay Chhetri, Organizing Committee Indian Body Building and Fitness फेडरेसनको organising secretary हुनुहुन्छ। साथसाथै यसपालिको जुन चाहिँ यो मिस्टर युनिभर्स भएको थियो, मिस्टर एन्ड मिस युनिभर्स, त्यसमा हाम्रा यी 10जना खेलाडीहरू।
जसमा कि 3जना अफिसियल र 7जना हाम्रो खेलाडीहरूले भाग लिएको थियो। बम्बई, महाराष्ट्र। डाइरेक्ट एउटा खेल्ने हामीले मौका चाहिँ सोडियम लोड भएको अहिले हामी जुन चाहिँ डाइरेक्ट खेल्दैछ हाम्रो यी भाइहरूले, उहाँहरूको यो चाहिँ यो सबैभन्दा श्रेय चाहिँ यसको हाम्रो स्वर्ग जीवीगिरी गनुगिरी गुरुजीलाई जान्छ।
हजुर हजुर
उहाँले नै एउटा डाइरेक्ट एप्लिकेसन ल्याइदिनु भएको हुनाको कारणले गर्दा एउटा नेसनल र इन्टरनेसनल खेल्न हाम्रो यी युवा भाइहरूले पाइरहेछ।
हजुर हजुर
र साथसाथै यस प्रतियोगितामा हाम्रो जुन चाहिँ यहाँ हाम्रो हिस्से भोटिया जो चाहिँ body building classic 175 centimetre एबभमा उहाँले सिल्भर मेडल ल्याउनु भएको छ।
हजुर हजुर हजुर
त्यस्तै गरी हाम्रा चेली, हाम्रा पहाडका चेली है, प्रथमपल्ट यो के अरे मिस्टर युनिभर्स, मिस युनिभर्समा उहाँले आफ्नो फिटनेस लेडी के वुमन्स फिटनेसमा उहाँले सिल्भर मेडल ल्याउनु भएको छ र उहाँले उहाँको मेडल पनि
हजुर हजुर
है। यसै गरी योपालि हाम्रो बडी बिल्डिङ क्लासिकमा जुन चाहिँ हुनुहुन्छ हाम्रा थर्ड प्लेसमा हाम्रो नर्बु जोल्मो, साथै उहाँले बडी बिल्डिङमा उहाँले फेरि सेकेन्ड प्लेस पनि ल्याउनु भएको छ।
अँ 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 अँ
त्यसको साथसाथै यहाँनिर हाम्रो दिवाकर गिरी उहाँले बडी बिल्डिङ क्लासिकमा सेकेन्ड प्लेस, साथसाथै बडी बिल्डिङ ओपनमा उहाँले के अरे फिफ्थ प्लेसमा आउनुभएको छ र बडी बिल्डिङ क्लासिकमा उहाँले सिल्भर मेडल सेकेन्ड प्लेस आउनुभएको छ। यसै गरी हाम्रा जुनियर भाइ पनि, जुनियर भाइ सुमित राईले उहाँले के अरे यस एउटा इन्टरनेसनल इभेन्ट्समा पार्टिसिपेट गरेको उहाँलाई पनि धेरै धेरै धन्यवाद जान्छ।
हजुर
साथसाथै हाम्रा समी नारायण उहाँले बडी बिल्डिङ क्लासिकमा फोर्थ प्लेस ग्रहण गर्नुभएको छ।
हजुर
त्यसै गरी हाम्रो पुष्कर गुरुङले पनि फिफ्थ प्लेस ल्याउनु भएको छ र पुष्कर गुरुङको केही कतिपय कामले अगाडि जान्छ। नेपाली जुन चाहिँ 1 र 2 तारिक यो जिटिए लेभलको एउटा ठुलो कम्पिटिसन हुँदैछ दार्जिलिङमा, यो एउटा अफिसियल कम्पिटिसन हुँदैछ र क्यास मनी पनि 18 लाख रुपियाँ राखेको छ र त्यसमा पनि यी भाइहरूले पार्टिसिपेट गर्नेछ।
हजुर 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 हजुर
साथसाथै 20 तारिक जुन चाहिँ मिरिकमा हुँदैछ एउटा कम्पिटिसन, त्यसमा पनि उहाँहरूले र अरू अन्यले पनि पार्टिसिपेट गर्नेछ। साथसाथै नोभेम्बर 13, 19 ए 17 तारिक चाहिँ एउटा अफिसियल गेम हुँदैछ कालिम्पोङमा, eastern India body building championship, त्यसमा पनि भाग लिने कोचको, मुख्य कोचको भूमिका हाम्रो यहाँ तेन्जिङ ज्याङमिङ भाइले योपालि निभाउनु भएको छ र यसै कारण टिम म्यानेजरको भूमिका यहाँ महादेव राउत साथीले निभाउनु भएको छ।
हजुर हजुर हजुर।
र यसै गरी हामी गोर्खाल्यान्ड बडी बिल्डिङको तर्फबाट चाहिँ यी सबै खेलाडीहरूलाई।